कोरियामा रहनुभएका सम्पूर्णलाई नमस्कार। म बीबी सिंह। म आज यो भिडियोमा आफूले केही थोरै केही कुरा सेयर गर्न गइरहेको छु। यो आजभन्दा 2 हप्ता अगाडि झन्डै मैले एउटा यो लेटर आएको थियो खुक्जेछङबाट, सगुछङजाङ भनेको छ होइन। म चाहिँ यो इन्छनमा बस्ने भएको इन्छनबाट यो लेटर आएको थियो। 82,610 वनको छिबाङसे फिर्ताको लागि सिन्छन गर भनेर चाहिँ यो लेटर आएको थियो मलाई। मैले पाउनुपर्ने कर फिर्ताहरू आदि सबै पाइसकेको थिएँ, जो जो अहिले न्युजहरूमा आइरहेछ त्यो सबै पाइसकेको थिएँ। यो मैले कतै सिन्को पनि गरेको थिएन, कतै के गरेको थिएन। यो एक्कासी कताबाट आयो भनेर म पनि अचम्म परेँ। पछि मैले खोज्दै जाँदाखेरि के भेटेँ भने कोरियन गभर्मेन्टले 2019भरि जुन जुन बढी लगिएको करहरू छ हो त्यो करहरू स्थानीय रूपमा अलि बढी कम्प्लेन आइसकेपछि त्यसलाई फेरि उ गरेर त्यसलाई फेरि रिचेक गरेर भनौँ न, त्यस्तो गरेर त्यस्तो बढी लगिएको करहरू त्यो चाहिँ फिर्ता गरेर आएको रहेछ। अनि फिर्ता गरेर आएको रहेछ। अनि त्यही भएर मैले यो सिन्छन गरेर पैसा चाहिँ तुरुन्तै पाइसके पाउनु चाहिँ अनि म यो भिडियो राखौँ कि नराखौँ भनेर कन्फ्युज थिएँ, किनभने गलत इन्फर्मेसन जानु हुँदैन भनेर म चाहिँ यो भिडियो राखेको थिएन। अनि आज चाहिँ के सोचेँ भने यो चाहिँ अरू साथीहरूलाई पनि जानकारी हुन्छ, यस्तो यस्तो हुँदो रहेछ भनेर, यस्तो यस्तो फिर्ता गरेर आएको रहेछ भनेर। प्लस जसले पैसा पाउनुहुन्छ उहाँहरूलाई यो लेटर अनिवार्य आउँछ र जुन साथीहरूको कम्पनी चेन्ज गर्नुभएको छ, पुरानो तपाईँको यो पुरानो कम्पनीमा तपाईँको यो एड्रेस जान सक्छ र कोही कम्पनी चेन्ज गर्नलाई साथीहरूले तपाईँ बाहिर बसिराख्नु भएको छ, उहाँहरूलाई जानकारी नहुन सक्छ यो लेटरको बारेमा। र we tax भन्ने एउटा वेबसाइट छ, त्यो वेबसाइटमा हामीले आइडी बनायो भने त्यसमा तपाईँको फिर्ता आएको रकमहरू हेर्न सकिँदो रहेछ। र पुरानो वर्षहरू जस्तै 18, 17 को पनि आएको त्यो धेरै वर्षदेखि आएको त्यो सबै हेर्न मिल्दो रहेछ। र मैले चाहिँ यो भिडियो अहिले अब उहाँहरू साथीहरूले जसको जानकारी छैन, जस के थाहा उहाँहरूलाई पनि फिर्ता आएको हुनसक्छ, उहाँहरूको जानकारीको लागि भनेर यो भिडियो म हाल्दैछु। भिडियोलाई लास्टसम्म हेरेर कसरी फिर्ता गर्ने भनेर हेर्न सक्नुहुन्छ। प्लस यो भिडियोलाई सेयर गरिदिनु होला, किनभने त्यस्तो साथीहरू जसलाई थाहा नभएको हुनसक्छ, जसलाई आफ्नो आएको पैसा त्यो थाहा नभएको हुनसक्छ, उहाँहरूको लागि जानकारी हुनसक्छ। प्लस एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने यो सबैले चाहिँ हामीले सिन्छन गरेर पाउने भन्ने चाहिँ होइन है। उहाँहरूलाई चाहिँ जस साथीहरूलाई चाहिँ जसको गभर्मेन्टले आफै क्यालकुलेसन गरेर पठाउँछ, फिर्ता गर भन्छ, फिर्ताको लागि सिन्छन गर भन्छ, उहाँहरूले मात्रै पाउने हो। हामी सबैले फर्म भरेर पाउने कुरा चाहिँ होइन है। उहाँहरू यो कुरामा चाहिँ क्लियर हुनुहोला। र आजको यो भिडियो सुरु गरौँ है त।
क्रोममा जाने, क्रोममा गइसके पछाडि www.wetax.go.kr यसरी टाइप गर्नुभयो भने यस्तो यो पेज खुल्छ। यो पेज खुलिसके पछाडि तपाईँले यो हन्गुम सिन्छङ भन्ने छ नि, हो यसमा क्लिक गर्नुभयो भने यसरी देखिन्छ। यसरी देखिसके पछाडि तपाईँको दुईवटा अप्सन आउँछ, एउटा खेन वाइन भन्ने, एउटा फ्योन वाइन भन्ने। यहाँ खोङ्गिन इन्जुङ लगइन गर्ने, त्यस पछाडि यहाँ पासवर्ड हान्ने, आफ्नो देखिन्छ चाहिँ इन्जुङ्स यहाँ देखिसके पछाडि अनि यहाँ चाहिँ विभिन्न छ, नेगुगिन ओगिगिन फबिन भन्ने छ। यहाँ खेन ओगिगिनमा जाने अनि आफ्नो नाम राख्ने यसमा, अनि त्यसपछि आफ्नो एलियन कार्ड नम्बर राख्ने। एलियन कार्ड राखेपछि खाइबे बुवाइगनमा यसमा क्लिक गर्ने, आइडी बनाउनुहोस् भन्छ, यसमा क्लिक गरेर फेरि आफ्नो खुङ्गिन इन्जुङ्स नम्बर राख्ने। खुङ्गिन इन्जुङ्स राखिसके पछाडि यहाँ हेर्नुहोस् होइन, 5 डेजी आन्सुम्दा तपाईँको छैन, छिगम खापी गर्नुहुन्छ भन्छ होइन, ओके गर्ने, त्यसपछि ओके गर्ने। ओके गरिसके पछाडि यसमा जाने, अनि त्यस पछाडि यो खेन ओगिगिनमा जाने। यो गरिसके पछाडि लास्टमा क्लिक गर्नु हो भने यहाँ सबै ओके गर्ने, टर्म एन्ड कन्डिसनहरू ओके गर्ने, अनि यसमा फेरि आफ्नो नाम राख्ने। यसमा राखिसके पछाडि खुङ्गिन त्यस पछाडि यो खुङ्गिन इन्जुङ गर्ने, त्यस पछाडि फेरि चुज गर्ने, चुज गरिसके पछाडि यसमा पासवर्ड राखेर फेरि ओके गर्ने। ओके गरिसके पछाडि यसरी देखिन्छ, तपाईँको नाम देखियो, अनि त्यस पछाडि आफ्नो तपाईँको कार्ड नम्बर देखियो, अनि यसमा चाहिँ आफ्नो एड्रेस यसरी छान्नु हो भने यसरी यो गरिसके पछाडि आफ्नो फोन नम्बर राख्ने, चुनाव हिन्दू फोन नम्बर राख्दा हुन्छ। यो गरिसके पछाडि अनि तपाईँको सन्त्यकालीन भन्छ नि, हो त्यो चाहिँ कसरी गर्ने, मुन्चाबाट गर्नुहुन्छ भने सिन्चङाम गर्ने, इमेलबाट सिन्चङ आनाम गर्ने, इमेल आएर सताउँछ होइन। त्यसपछि हयन खाइब गर्ने। गरिसके पछाडि मेरो होम टेक्स प्रिटेक्समा मेरो चाहिँ आइडी बन्यो। त्यस पछाडि फेरि लगइन गर्नुहोस् भन्छ होइन। अब हेर्नुहोस्, अब यहाँबाट लगइन गर्न सकियो। क्लिक गरेर यहाँबाट लगइन गर्न सकियो, लगइन गर्न सकिन्छ। हो, हेर्नुहोस् मेरो पैसा चाहिँ यति रहेछ। ओरे नामकोमा चाहिँ हेर्नुहोस् 86,000 रहेछ, सरी 82,610। अनि यहाँ स्ट्याटसमा चाहिँ मिसिन्छन्, मैले सिन्छन् गरेको छैन। अब यसलाई चाहिँ कसरी लिने भनेर चाहिँ म यहाँ देखाउँछु। यहाँनिर हङ्गुपमा जाने, हङ्गुप छुवा सिन्को अथवा यो तिनवटा अप्सन छ। हङ्गुप सिन्चनमा गएर यसलाई छुवा नै गरौँ है त, कता कति छ भनेर हेरौँ। यहाँ यसरी देखायो, यसरी त्यहाँ क्लिक गर्नुभयो भने अब यसरी देखिन्छ। अनि मैले पैसा पाउने चाहिँ यति रहेछ। अनि यसमा चाहिँ लास्टमा सिपाङसे वानगुप सिन्चनमा क्लिक गर्नुभयो भने अनि अब आयो, सबै आयो, पैसा पनि आयो, सिन्चङ कुमेक पनि आयो। त्यस पछाडि यहाँ नाम पनि आयो। यहाँ अब आफ्नो बैङ्क एकाउन्ट कुन बैङ्क हो र आफ्नो बैङ्कको त्यो खाता नम्बर हाम्रो यहाँ खमजुङ गर्नु हो भने खमजुङ ओइरो भनेर देखायो, यो गरेर अनि छजाङ गर्नु हो भने अनि गर्नुहुन्छ भन्छ, ओके गर्ने। अनि हेर्नुहोस् छिगाम चाहिँ भनेको छिङजङ छङजाङ जगुरो ओइरो दिया सुमिदा भन्छ। यति गरेपछि अब ओके भयो, सिद्धियो। अब यसको 1-2 दिन पछाडि मेरो पैसा आइपुग्छ होला।